डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा जीवन शर्माजीलाई स्वागत छ।
धन्यवाद।
चाहे बच्चा होस्, वृद्ध होस्, जवान होस्, सबैको मनमा बस्न सफल हुनुभएको छ। जनताको गायक हुनुहुन्छ, जनगायक हुनुहुन्छ, जनवादी गायक हुनुहुन्छ। के गरिराख्नु भएको छ?
गीत गाउने हिँड्ने ठाउँ ठाउँमा जहाँ जहाँ बोलाउँछन्, महोत्सवहरूमा, कहीँ कहीँ बाटोमा, कहीँ चौतारीमा, कहीँ पिँढीमा, कहीँ हलहरूमा पनि, कहीँ स्वागत के अरे सम्मान गर्न बोलाउँछन् है। विभिन्न साङ्गीतिक गतिविधिमै व्यस्तै छु भन्नु पनि हुन्छ।
यो अन्तर्वार्तामा थुप्रो कुराहरू जोड्दै अगाडि बढ्छु होला, बढ्छु नै। तपाईँको सुरुमा मैले जान्न चाहे तपाईँको पारिवारिक पृष्ठभूमि।
पारिवारिक पृष्ठभूमि त अब सबैलाई थाहा छ, युट्युबहरूमा सबै खोजेर भेटिन्छ है। म एउटा सामान्य परिवारकै हो। सामान्य भने पनि गाउँको सबभन्दा बढी जग्गा जमिन भएको हाम्रै घर थियो पहिला, पछि बेचेर फेरि सकियो जम्मै है, त्यस्तो खालको थियो। स्कुल चाहिँ मैले राम्रोसँग पढ्ने मौका पाएको हो। सुरुमा त म पढ्नलाई असाध्यै लद्दु थिएँ। 3 क्लासमा फेल भएको है। 3 क्लासमा फेल भएर अनि एकजना साथी मेरो 3 क्लासमै पढ्ने, ऊ पनि फेल भयो, म पनि फेल भएँ। दुईजनाले दिल्ली जाऊँ भाँडा माझ्न सल्लाह गरी। अब स्कुलमा फेल भयो, स्कुलमा जान अब लाजमर्दो भयो है, त्यसो यो नपढ्ने भनेर हामी चाहिँ इन्डिया दिल्ली जाने निष्कर्षमा पुग्यौँ। बेलुका राति बेलुका सल्लाह त गरियो, भोलिपल्ट निदाइएछ।
होइन, मैले यो पारिवारिक पृष्ठभूमि त ठिकै छ, हजुरले हल्का भनि नै दिनुभयो। मैले बाल्य अवस्था जान्न चाहे हाम्रो जीवन दाई।
बच्चामा म अलि लहडी खालको थिएँ। पानी देख्यो भने पानी खोल्दै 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 खोलामा पुग्ने है, दिनभरि पनि त्यो पानीमा खेल्ने। कहिले कमिला हेरेर दिन काट्थेँ। एउटा कमिला कहाँ जान्छ अनि त्यो पानीभित्र जान्छ, फेरि बाहिर निस्केर आउँछ, के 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 चाहिँ साना साना किराहरू टिपेर फेरि भित्र लैजान्छ है। त्यो हेर्दा हेर्दा असाध्यै रमाइलो लाग्ने त्यस्तो लहडी खालको थिएँ। फेरि बाँसुरी बजाउँदै हिँड्थेँ मैले। बाँसुरी क्याउ क्याउ पार्दाखेरि झिझो लाग्दो रहेछ गाउँको मान्छेहरूलाई। एक दिन चौपारीमा भेट भएर घरदेखि पारिपट्टिको भाउजूले गाली गरिन्, दिनरात क्या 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 पारेको पारी कति झिझो नलागेको भनेर मलाई हप्काइदियो। त्यहाँबाट फालिदिएँ मुरली।
अब हाम्रो जीवन दाईको बागलुङको घरबाट त हिमाल पनि देखिन्छ अरे हो?
हिमाल सुन्दर देखिन्छ। हिमाल पनि माछा पुछ्रे, ठ्याक्कै माछाको काँडा पुछार जस्तो दुईटा दुईटा चुचुरा देखिन्छ। माछा पुछ्रे पोखराबाट एउटा मात्रै देखिन्छ, पोखराबाट भन्दा धेरै सुन्दर हाम्रो गाउँबाट देखिन्छ।
अनि तपाईँ दिनभरि त्यो हिमाल हेरेर बस्नुहुन्थ्यो बच्चामा?
कहिलेकाहीँ त्यस्तो आरुको बुट्टा थियो है, त्यो त्यसको नजिकै बान्नामा, आँगनको बान्नामा बसेर दिनभरि हिमाल हेरेर पनि म काट्थेँ। पढाइसढाइ थिएन, त्यस्तै थियो। पछि चाहिँ के भयो भने पछि स्कुलमा भर्ना फेरि 4 वर्षपछि 3 क्लासमा फेल भइयो। 3 क्लासमा फेल भएर कहिले गोरु चराउँदै हिँड्ने, कहिले गाई चराउँदै हिँड्ने, कहिले बाख्राको पछि पछि हिँड्ने, कहिले त्यस्तै खोला खोला डुल्दै हिँड्ने, कहिले हिमाल हेरेर दिनभरि बस्ने, त्यस्तो थियो जीवनशैली।
बच्चेदेखि मनमौजी टाइपको हुनुहुँदो रहेछ है।
अलि मस्ती टाइपकै म है। आनन्द मलाई एकदमै आनन्द लाग्थ्यो बच्चामा पनि, हरेक चिज देख्दाखेरि आनन्द लाग्थ्यो। 3 क्लास फेल भएका मान्छे 4 वर्षसम्म स्कुल गइएन। 4 वर्षपछि भिनाजु आएर स्कुलमा लगेर भर्ना गरिदिनु भयो, बाबालाई कन्भिन्स गरेर। यो यस्तै भयो भने यो खतम हुन्छ, यो बिग्रिन्छ, अहिलेको जमानामा नपढाइ हुन्न भनेर हाम्रो बुवासित रातभरि कन्भिन्स गरेर भोलिपल्ट 7 क्लासमा गएर भर्ना हुनु। पढाइको आधारमा होइन कि उमेरको आधारमा पढ्न।
3 कक्षाबाट एकैचोटि 7 कक्षामा तपाईँलाई भर्ना गरिदिनु भयो, त्यही पनि फेल भएको मान्छे।
3 क्लासमा फेल भएको मान्छे, अङ्ग्रेजीको एबिसिडी थाहा थिएन, हिसाब भन्ने कुरा 1 2 3 4 पनि 100सम्म पनि मुस्किलले चाहिँ आउँथ्यो है, अरू विषय केही पनि थाहा थिएन। त्यस्तो अवस्थाको मान्छे 7 क्लासमा गएर भर्ना भयो।
मैले त के सुनेको भन्दाखेरि जीवन शर्माले बच्चामा वैज्ञानिक बन्ने सपना देख्थ्यो भनेर हो।
त्यही 7 क्लास पढ्न थालेपछि देखेको सपना हो। एक दिन हो झुलुक, एक दिन छस्स मनमा आएको थियो वैज्ञानिक हुनु भए कस्तो हुन्थ्यो भनेर। त्यो एउटा एक दिनको एक क्षणको क्लिक मात्रै हो त्यो दिमागभित्रको।
वैज्ञानिकप्रति रुचि चाहिँ किन नि हाम्रो?
विज्ञानप्रति मेरो के थियो भने असाध्यै अभिरुचि थियो। पछि 7 क्लासमा भर्ना भएपछि 6 महिनासम्म मैले यति धेरै पढेछु, दिन रात बिहान दिउँसो बेलुका। 6 क्लासको 7 क्लासको अर्धवार्षिकमा म फर्स्ट भएँ, क्लास टप है। त्यसपछि स्कुलको पनि बोर्ड सेकेन्ड, होल सेकेन्ड भएँ है, सबभन्दा बढी अङ्क आयो।
अनि त्यसपछि 7 क्लासको वार्षिक परीक्षामा पनि फर्स्टमै, 8 क्लासमा फर्स्ट, 9 क्लासमा फर्स्ट, 10 क्लासमा फर्स्ट, 68% ल्याएर त्यो जमानामा एसएलसी पास गरेँ।
कति सालतिरको कुरा हुँदा कि?
त्यो 34 सालतिर। त्यति कतिसम्म चाहिँ मेहनत गरेँ होला, इन्ट्रेस्ट त्यस्तो पढ्नलाई इन्ट्रेस्ट भयो कि त्यो भनिसाध्यै भएन, त्यो असम्भव कुरा हो नि त। 3 क्लासमा फेल भएर 4 वर्षसम्म भौतारी हिँडेको मान्छे एकैचोटि 7 क्लासमा भर्ना भएर फर्स्ट बोय हुने भनेको त सानो मेहनत त थिएन होला। त त्यो चाहिँ एउटा लहडी हो, त्यो पनि लहडीमा पढ्ने है, रमाइलोको लागि पढेको मैले है।
अहिले पनि म हाम्रो जीवन दाइको स्वभाव चाहिँ अलिकति लहडी टाइपकै छ कि जस्तो मलाई लाग्छ। काठमाडौँमा आउनुभयो त्यसपछि तपाईँले इन्जिनियर बन्छु भनेर सपना बोकेर, त्यो कति सालतिरको कुरा हो? त्यसपछि तपाईँको त्यो सपना कसरी अगाडि बढ्यो?
त्यही त एसएलसी पास गरिसकेपछि 34 सालमा 35 सालतिर म काठमाडौँ आएँ। असारमा रिजल्ट निस्क्यो, साउन भदौतिर काठमाडौँ आएँ। आइसकेपछि इन्जिनियरिङ कलेजमा इन्ट्रान्स परीक्षा दिएको नाम निस्क्यो पुलचोकमा, त्यहीँ भर्ना भइयो। भर्ना भएर 1-1.5 वर्ष कति पढेको थिएँ। त्यसपछि 36 सालको जनआन्दोलन भयो। जनआन्दोलनमा नारा लाउँदै जुलुस बाटा बाटा हिँड्न थालियो अनि गीत गाउँदै पनि, यो सरकारले के के दियो, यो सरकारले के के दियो, बुट लाठी गोली दियो भन्ने गीत चाहिँ त्यति बेला खुब हिट थियो बाटोमा है। त्यो जनवादी गीत थियो, राजेन्द्र दाईले लेखेको है। उहाँको गीतहरू गाउँदै गाउँदै कहिले चाहिँ कोमल धितालले लेखेका गीतहरू गाउने र कहिले चाहिँ मैले लेखेको गीत पनि थियो, तर मैले लेखेको गीत चाहिँ अरूले लेखेको जस्तो राम्रो होला जस्तो मलाई विश्वास लाग्दैन थियो। त्यो गीत गाइनँ मैले, अरूका गीतहरू गाउँथेँ।
मैले दादा यहाँ रोकेर के जान्न चाहेँ भन्दाखेरि मैले त सुनेको तपाईँले लेखेको आफ्नो पहिलो गीत जुन चाहिँ तपाईँलाई एकदमै मन परेको थियो त्यो अहिलेसम्म पनि रेकर्ड भएको छैन अरे हो?
अहिलेसम्म रेकर्ड भएको छैन। पहिले सुरुमा मेरो गीत यो त जनताको गीत पहिलो हो, त्यो राजाको विषयमा लेखेको थिएँ अझ त्योभन्दा अगाडि पनि 7 क्लासमा कि 8 क्लासमा पढ्दाखेरि। तर जनताको गीत लेखेको मैले त्यो पहिलो हो। त्यो गीत कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर, चाँडै नै आओस् बिहानी सुन्दर अँध्यारो चिरेर, पूर्वमा लाली चम्केको देख्न, पूर्वमा लाली चम्केको देख्न आत्तिने छन् कति, मानवको रगत पिएर दानव मातिने छन् कति, हेर मानवको रगत पिएर दानव मातिने छन् कति, कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर भन्ने गीत हो। त्यो पहिला मैले लेखेर मैले भाका भरेको पहिलो गीत।
ओहो, यस्तो मार्मिक गीत, यस्तो चाहिँ तपाईँको अब त्यति बेलाको यथार्थ चित्रण गरेको गीत होइन, सबैको मन छुने गीत, अनि रेकर्ड चाहिँ किन नगराउनु भएको त?
त्यो गीत रेकर्ड गर्ने के बिर्सिएछ कि के भएछ है, या त बिर्सियो या त यो त्यति राम्रो गीत छैन भन्ने मनमा भयो। तर अनि अब अहिले त पैसाको समस्या छ, अब फेरि 1-1.5 लाख रुपियाँ नभएसम्म गीत अब तपाईँको आँखामा पुग्दैन होइन, त्यत्रो पैसा कहाँबाट पाउनु।
अघि दाइले भन्नुभएको थियो नि म स्कुल पढ्दाखेरि 8-9 पनि यस्तो खाले राजावादी गीत भयो, राजाको विरुद्धको गीत भयो, जनताको पक्षको गीतहरू भयो, त्यस्तो कोर्थे भनेर त्यति बेला पनि लेख्नुहुन्थ्यो तपाईँले?
त्यो 32 सालदेखि नै यस्तो गीतहरू मैले लेख्न थालेको हो। 38 सालमा आएर 38-39 सालमा आएर सिमली छाया भन्ने गीत लेखेपछि त्यो गीत बल्ल पपुलर भयो। त्योभन्दा अगाडिका गीतहरू एक डायरी गीत थिए हरियो डायरीमा, त्यो डायरी नै हो कता हो कता हरायो है। त्यसमा सालघारीमा सालैको खोटो सम्पत्तिमा यही एउटा खुर्पेटो, के खानु के लाउनु छ र गरिबको झुप्रोमा जन्मेर भन्ने गीत पनि त्यो हरियो डायरीमै लेखेको थियो। यो गीत मात्रै सम्झेको छु, अरू गीतहरू पुरै बिर्स्यो। तनी एउटा चाहिँ कति छ यहाँ छ टुटाएका डायरी, एउटा डायरी पुरै कति पेज हुन्छ होइन, कति पान्ना हुन्छ, गीतै गीतको थियो, त्यो हरायो। त्यो पञ्चायतकालमा अरू किताबसित त्यो डायरी पनि गाडियो, बाकसमा हालेर माटा मुनि खाइदिएछ। अब पछि पानी चुहेछ, सब चाहिँ कागज त लिटो गिलो भएको है।
यो स्कुलमै तपाईँले त्यति बेला यो जनतामा एउटा जागरण ल्याउने जुन गीतहरू कोर्न थाल्नुभयो नि, प्रेरणा चाहिँ कहाँबाट पाउनु?
हाई स्कुलमा पढ्दाखेरि नै केही शिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई यो व्यवस्था प्रतिको चासो जागृत गरिदिनु भयो। यो व्यवस्था गतिलो होइन, यो राम्रो व्यवस्था होइन, व्यवस्था नयाँ ल्याउनुपर्छ नेपालमा। त्यो नयाँ व्यवस्था भनेको पञ्चायत व्यवस्थाको विकल्पमा अर्को नौलो जनवादी व्यवस्था ल्याउनुपर्छ है भन्ने चेतनाका लहरहरू फैलिए स्कुलमा। सुरुमा म पढ्दाखेरि म सुरुमा ती कुराबाट कन्भिन्स भइसकेपछि म क्लासको फर्स्ट बोय पनि भएको हुनाले होला सारा मेरो क्लासभरिको विद्यार्थीहरू यही प्रकारको विचार बोकेर हिँडे है।
तपाईँले सबैलाई कन्भिन्स गरिदिनु भयो त्यस बेला एउटा चाहिँ जनवादी समाजको खाँचो छ भनेर। त्यसपछि त तपाईँ काठमाडौँमा आउनुभयो, यो हाम्रो पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इन्जिनियरिङमा भर्ना गर्नुभयो, तर आन्दोलनमा त्यसपछि तपाईँले अब अलिकति बढी सहभागिता जनाउनु भयो, अलिकति देशमा नयाँ व्यवस्था हुनुपर्छ भनेर त्यतातिर लाग्नुभयो, अलिकति भनौँ न राजनीतितिर पनि तपाईँ अलिकति सक्रिय हुनुभयो होइन। त्यसपछि पढाइ अगाडि बढाउनु भयो।
त्यसपछि पढाइ चाहिँ मोड चेन्ज गर्यो। केही समय म टिचिङ पेसामा लागेँ, मुस्ताङमा गएर पढाएँ, सोलुखुम्बुमा गएर पढाएँ। सोलुखुम्बुको अब खुम्जुङ भन्ने गाविस छ, खुम्जुङ भनेको सगरमाथा जुन गाविसमा छ त्यो गाउँको खुम्जुङ, त्यहाँ मैले केही समय पढाएँ। केही समय मैले बागलुङ जिल्लामै पढाएँ। त्यसो गर्दाखेरि करिब 3-4 वर्ष म शिक्षक भएर 4 वर्षको बिचमा 7वटा स्कुलमा पढाएको छु मैले।
दाइलाई सम्झना छ आफ्नो पहिलो रेकर्ड भएको गीत कुन हो भनेर?
पहिले रेकर्ड भएको गीत चाहिँ 46 सालपछि बल्ल रेकर्ड भएको। 46 सालसम्म त हामी भूमिगत थियौँ, 42 सालदेखि 46 सालसम्म। त्यति बेला गीत रेकर्ड गर्ने सम्भावना थिएन, बाहिर प्राइभेटहरू पनि त्यति थिएनन् रेकर्डिङ संस्थानहरू। 46 सालपछि जब जनआन्दोलनको एउटा पहिलो जनआन्दोलन सफल भइसकेपछि हामी खुल्ला भयौँ। खुल्ला भइसकेपछि छाउनीमा गएर एक भाग 1 र 2 दुई दिनमा हामीले 24वटा गीत छ कि कति 18-20 कति छन् त्यति गीतहरू हामीले रेकर्ड गरेको 2 दिनमा, दुईवटा एल्बम है, 2 दिनमा पुरै दिनभरि गीत गाएर एउटा एल्बम, भोलिपल्ट दिनभरि गीत गाएर अर्को।
दुई दिनमा 24वटा गीत रेकर्ड।
र सुरुमा एउटा स्वागत गीत रेकर्ड गरेको हो। स्वागत छ हाम्रो, के अरे, स्वागत छ हाम्रा पाहुनालाई, स्वीकार्नुहोस् हाम्रो स्वागतम, जनसङ्गीतका सहभागी सारा दर्शकलाई हाम्रो स्वागतम, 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 स्वीकार्नुहोस् हाम्रो स्वागतम भन्ने गीत पहिलो रेकर्ड भएको स्टुडियोमा यही गीत।
पञ्चायतकालमा करिब करिब झन्डै आधा दशकभन्दा बढी दाजु भूमिगतै रहनुभयो। त्यस पछाडि यस्तो गीत गाएर अब विभिन्न गाउँठाउँमा हिँड्नुभयो होइन, जनतामा एउटा चाहिँ नयाँ आशा जगाउने काम गर्नुभयो। त्यति बेलाको अब माहौल कस्तो थियो, दाइको भूमिका कस्तो रह्यो होइन, जेल नेलको कुराहरू पनि भयो, ती सबै एकचोटि चर्चा गरौँ।
अब 42देखि 46 सालका दिनहरू अत्यन्तै कष्टसाध्य दिन थिए। पैसा पनि हुँदैन थियो, भोकभोके कति हिँड्नु पऱ्यो कति हिँड्नु पऱ्यो, समाज सुरक्षा थिएन समाजमा। कति बेला पुलिसले गोली हान्ने हो, कहाँनिर जेलमा चाहिँ सडाइदिने हो पक्रेर, कहिले हत्कडी लगाउने भन्ने मात्रै एउटा त्यो सिचुएसन थियो। त्यस्तो बेलामा हामी लुकी लुकी हिँड्ने गर्थ्यौँ र गाउँ गाउँमा लुकेर गीत गाउने गर्थ्यौँ। एउटा गाउँमा गीत गायो, त्यसपछि गीत गाउन साथ त्यहाँबाट भागेर अर्को गाउँमा गएर सुत्ने, 4-5 घन्टा हिँडेर। पुलिसहरू त्यहाँ पक्रन आउँथे, हामी त कहाँ पुगिसकेको हुन्थ्यो। एवं प्रकारले जनताको घरमा, कहिले कहिले आँगनमा, कहिले गोठमा, कहिले मजेरीमा टुकी बालेर गीत गाउँथ्यौँ है। त्यही गरी गरी त्यत्रा वर्ष 6 वर्ष बिते। कहिले विदेशमा जाँदा अलिक सजिलो हुन्थ्यो, खास गरेर इन्डियामा बोर्डर काटेर जान पाइयो भने बोर्डरमा पक्रिन्छ कि भन्ने एउटा त्रास हुन्थ्यो। तर त्यहाँ अब सितिमिति चिनेको हुँदैन थिए। म अहिले जस्तो सबैतिर अब अनुहार देखाउने स्थिति थिएन, मलाई ठाउँ ठाउँको पुलिसहरूले चिनेका हुँदैन थिए, नाम मात्रै थाहा थियो, अनुहार देखेर उनीहरूलाई थाहा हुँदैन थियो। त्यस्तो बेलामा बोर्डर काटेर गइसकेपछि इन्डियामा गोरखपुरबाट उता लगाएपछि आनन्द ढुक्क हुन्थ्यो है। अनि इन्डियाका मजदुरहरू, त्यहाँ काम गर्ने कामदारहरू, त्यहाँका चौकीदारहरू है, तिनीहरूका सम्मेलनहरू हुन्थे, तिनीहरूका भेलाहरू हुन्थे। त्यहाँ हामीले सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्ने गर्थ्यौँ, त्यहाँ नाचहरू गीतहरू त्यहाँ हामीले स्टेजमा गाउने गर्थ्यौँ। त्यसरी अब 2-3 महिना उतै घुमेर फेरि फर्केर नेपाल आइसकेपछि फेरि उही।
भूमिगत जिन्दगी।
2046 सालमा जनआन्दोलन भएर त्यसपछि जनता यो बहुदलीय व्यवस्था लागू भइसकेपछि त्यसपछि चाहिँ हाम्रो दाइको गायन यात्रा कसरी अगाडि?
त्यसपछि 3-4 वर्ष एकदम खुकुलो, जता गएर गीत गाए पनि हुने त्यस्तो भयो। 46 साल पछि, 46 सालमा हो कि 47 सालमा हामीले दुईवटा एल्बम रेकर्ड गरियो। ती दुईवटा एल्बम बजारमा यति धेरै बिक्री भयो है, त्यसबाट रोयल्टी पनि प्रशस्त आयो, पैसा पनि उसले खाँचो हुन पनि छोड्यो, त्यसपछि पैसाको अभाव पनि टर्यो। त्यही रोयल्टीबाट अर्को नयाँ एल्बम निकाल्न थाल्यो, त्यसलाई बेचेर फेरि त्यसबाट आएको रोयल्टीबाट फेरि अर्को नयाँ एल्बम निकाल्न थाल्यो। गर्दै गर्दै 5-6वटा एल्बम हामीले 7वटा एल्बम लाग्छ हो कि 9वटा एल्बमसम्म यसरी निकालियो है। भाग 9 लाल सलाम लाल किल्ला भन्ने भाग 9 छ है, त्योसम्म हामीले यसरी गीत गाउने, त्यसबाट आएको रोयल्टीले चाहिँ अर्को एल्बम निकाल्ने, गर्दै गर्दै गयो। 53-54 सालपछि फेरि टाइट गयो हामीलाई, फेरि कस्यो प्रशासनले। हाम्रो गीत बजाउने एफएम स्टेसनहरूलाई चिठी लेख्यो सेनाले, यसको गीत बजाइस् भने तेरो चाहिँ एफएम बन्द गरिदिन्छु भनेर परिपत्र गर्यो। म्युजिक नेपालमा हाम्रो क्यासेट बिक्री नगर्न परिपत्र गर्यो। त्यहीभित्र गएर सर्च गर्यो, बुटवलमा 7जना मान्छेहरू जो क्यासेट बिक्री गर्थे त्यसले हाम्रो रक्तिम परिवारको क्यासेट बेचे बापत पक्राउ खाए, कालो टालोले मुख छोपेर सेनाले लग्यो, 7 दिनसम्म कुटेर ध्वस्त पारेर अब आइन्दा जीवन शर्माले गाएका गीतहरू मैले बेच्ने छैन भनेर कागज लेखाएर कागजमा सही गराएर अनि छोडिदियो।
उहाँदेखि यो जुन 10 वर्ष जनयुद्ध छ नि, त्यो दौरानमा पनि तपाईँ पुरै समय करिब करिब भूमिगतै रहनुभयो होइन, र आफ्नो जुन एउटा जनताको गायकको भूमिका छ त्यो निर्वाह गर्नको लागि सशक्त रूपमा लाग्नुभयो। यो 10 वर्षे जुन जनयुद्धमा तपाईँको भूमिका जुन रह्यो नि, या त्यो तपाईँको जिन्दगीमा जुन उतार चढाव आयो नि, त्यसको बारेमा पनि के भन्नु?
होइन, त्यो बेलामा जनयुद्धमा लागेका साथीहरूको सम्झनामा मैले सुन्दर केही गीतहरू लेखेँ, जस्तो आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा, म त्यही आउनेछु ए साथी, म त्यही आउनेछु भन्ने गीतहरू युद्धमा लड्दै गर्दा ती साथीहरूले यी गीत सुन्ने गर्थे। उनीहरूको सम्झनामा यस्ता यस्ता गीतहरू हामीले ताल पाए। हाम्रा लाल सेनालाई हाम्रो लाल सलाम, जनताको निम्ति काँधमा बन्दुक बोकेर, छातीको रगत यो धरतीमा पोखेर, लाल किल्ला घुम्नेलाई हाम्रो लाल सलाम, हाम्रा लाल सेनालाई हाम्रो लाल सलाम भन्ने यस्ता गीतहरू, त्यस्ता थुप्रै हुरी चराको गीत हो यो, आँधी तुफानको सङ्गीत हो नि। यी सारा गीतहरू हामीले आफ्नो भिजन, आफ्नो उद्देश्य, आफ्नो लक्ष्यको लागि तयार पारेको। युद्धकालमा युद्ध लडिरहेका योद्धाहरूलाई पनि यी गीतहरूले चाहिँ सपोर्ट गर्यो, यसले चाहिँ उनीहरूलाई प्रोत्साहित गर्यो, ऊर्जा दियो। त्यही बापत सेनाले मलाई टार्गेट गरायो, प्रशासनले मलाई आँखी बनायो र मलाई पक्राउनुको लागि हाम्रो घरमा 200 जना जति सेनाहरू म बस्ने ठाउँमा त्यो एरिया नै सिल गरेर मेरो घरमा पसे सेनाका अफिसरहरू। म बस्ने कोठामा म लुकिसकेको थिएँ, भागिसकेको थिएँ, मलाई थाहा थियो अब मलाई पक्राउन आउँछ है। मलाई भेटेनन्, मलाई भेटेको भए सायद त्यतिले चटनी बनाइदिन्थे है।
मलाई एउटा सोध्नै मन लागेको कुरा मैले सायद अगाडि नै सोध्नु पर्थ्यो होला, यो जुन तपाईँको जनतामा एउटा गीत सङ्गीत मार्फत एउटा नयाँ जनचेतना फैलाउने, एउटा नयाँ सपना देखाउने, एउटा अग्रगामी दिशातिर जुन डोहोऱ्याउने रुचि छ नि, यो यति गहिरो, यति प्रगाढ, यति भित्रैसम्म गाडिएको छ नि, यो चाहिँ यो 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 बडो अचम्म लाग्यो मलाई। यसको बारेमा के भन्नु?
यो पनि मेरो स्वभाव हो। जसरी कमिलाको पछि पछि दिन फाल्ने गर्थेँ मैले, एक चिजमा मेरो टक बसेपछि त्यसमा केन्द्रित हुने मेरो स्वभाव रहेछ। मैले यतातिर गीत गाउनु नहिँडेको भए अर्को केही पनि त्यति नै गहिराइका साथ गर्थेँ होला सायद।
इन्जिनियर भएको भए पनि तपाईँ त्यही गहिराइको साथ काम गर्नु।
म दरै गतिले इन्जिनियर हुन्थेँ र धेरै नै पैसा कमाउँथेँ होला है। त्यो खतराबाट जोगियो भने।
यतातिर यो जनताको माया, यो जनतालाई सेवा गर्ने मौका होइन। इन्जिनियर भएको भए त थिएन।
अब जीवन त तपाईँ पञ्चायतकालमा भयो, त्यसपछि 2046 सालको आन्दोलनपछि र आन्दोलन अगाडि र आन्दोलन पछिको कुरा भयो, त्यसपछि आएर 10 वर्ष जनयुद्ध भयो। यी सबैमा चाहिँ तपाईँले अब आफ्नो ठाउँबाट एउटा जनताको गायकले जति भूमिका निर्वाह गर्नुपर्छ त्यो गर्नुभयो होइन। जनताले एउटा सपना बाँड्नुभयो, अहिले के त्यो सपना पुरा भइरहेको छ या पुरा हुन अझै बाँकी नै छ?
सपना त देख्नुपर्छ नेपाली जनताले, अझ ठुल्ठुला सपना देख्नुपर्छ, सपना देख्नुपर्छ, त्यो सपनाको लागि लड्नु पनि पर्छ। अहिले राजनीतिक रूपमा केही परिवर्तन आएको छ, तर जनताको जनजीवनमा, आर्थिक जीवनमा केही पनि परिवर्तन छैन। तिनी भारी बोक्ने भरियाहरू जस्ता तस्तै छन्। यति हो कि पहिले बाउले बोक्थ्यो होला, बाउ मरिसक्यो, अब छोराले बोक्न थाल्यो होइन। विदेश जानुपर्ने नेपालीहरूको बाध्यता, बेरोजगार युवाहरूको समस्या उस्तै छ, महिलाहरूका पीडा उस्तै छन्, परदेशमा गएर काम गर्दै गरेका मानिसहरूका पीडा यथावतै छन्। सरकारले त के गरेछ र खै? सरकार त फेरिन्छ, मन्त्री फेरिन्छन्, त्यहाँ भत्ता खाने मान्छे फेरिन्छ, त्यति छ काम। अहिले केही राम्रो काम गर्छ कि भन्ने मानिसहरूलाई आशा केही पलाएको छ अहिलेको सरकारले। 4-5 वर्षपछि मान्छेले हेर्दैछन्, यस्तो खालको सरकारले पनि केही गर्न सकेन भने फेरि मान्छेमा घोर निराशा छाउनेछ र त्यो निराशाले अर्को क्रान्तिकारी आन्दोलन आदि बेर सिर्जना गर्ने सम्भावना छ। र यत्तिकैमा समाज स्टप भएर बस्दैन, समाज त गतिशील हुन्छ, अगाडि बढ्छ त्यो। र अगाडि बढ्दै गर्दा उसले नयाँ नयाँ व्यवस्थाहरू फेर्दै जान्छ, ल्याउँदै जान्छ। यसले गरेन भने अर्को व्यवस्था ल्याउँछ जनताले, किन उसको समस्या समाधान नभएसम्म जनता चुप लाएर बस्ने प्रश्नै उठ्दैन।
तपाईँ वाम राजनीतिसँग सम्बन्धित व्यक्ति, हाम्रो वाम गठबन्धनका शीर्ष नेताहरूसँग पनि एकदमै राम्रो सम्बन्ध भएको व्यक्ति, उहाँहरूलाई तपाईँले कहिले भेटेर वा उहाँहरूको सामनेमा तपाईँले भन्नुभएको छ अहिले व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन भएन, मैले देखाएको सपना अहिले पनि जनताको पुरा भएको छैन, जनताले मलाई चाहिँ अहिले पनि चाहिँ अलिकति गाल गरिराखेको छ, तपाईँहरूले अब सशक्त तरिकाले यो कुराहरूलाई लिएर अलिकति परिवर्तनतिर चाहिँ अगाडि बढ्नु।
भने होइन, मैले भने आजै पनि हामीले अब हाम्रो श्रम मन्त्री गोकर्ण विष्टसँग गएर परदेशमा भएका नेपालीहरूका समस्याहरूको विषयमा ज्ञापन पत्रै बुझाएर भर्खर यहाँ आउँदैछु तपाईँ कहाँ है। हामीले उहाँलाई आज पनि भन्यो, यी समस्याहरू तपाईँ भएको बेलामा समाधान गर्नु जरुरी छ, अरू कसैले गर्दैन, तपाईँले गर्न सकेदेखि गर्ने। विगतमा तपाईँले जुन मन्त्रालय लिनुभएको थियो त्यसमा पनि तपाईँले राम्रो काम गरेर देखाउनु भएको छ केही। अहिले फेरि तपाईँबाट जनताले धेरै आशा गरेका छन्। यो श्रम मन्त्रालय भनेको भाँड भैलो घुस भ्रष्टाचारको यो केन्द्र हो यो, यसमा तपाईँ आउनुभएको छ, तपाईँ चोखै निस्किनु जरुरी छ, तर राम्रो काम गरेर निस्किनुहोस्। विदेशमा भएका नेपालीहरूका पीडा समस्याहरूलाई कुन हदसम्म हुन्छ न्यूनीकरण गर्ने उपायहरू खोज्नुहोस् भनेर हामीले ज्ञापन पत्रै बुझाएर आएका छौँ। र अरू मन्त्रीहरूसित भेटाउँदा रविन्द्र अधिकारीसित केही समय अगाडि भेटभएको थियो, उहाँसँग पनि पर्यटन सम्बन्धी समस्याहरूका विषयमा नेपालीहरूको जीवनस्तर माथि उठाउनुलाई तपाईँका के छन् प्लानहरू भनेर हामीले घचघच्याउने काम चाहिँ गरेका छौँ। र मैले मन्त्रीहरूलाई भेट्उँदा पनि अथवा कर्मचारीका माथिल्लो तहका ब्युरोक्राटहरूलाई पनि अब है नेपाली जनताले अब छोड्दैनन्, किनभने धेरै सचेत भइसकेको छ जनता, धेरै हेरिरहेको छ तपाईँहरूको कुरा, तपाईँले गतिलो गरेको पनि हेरेको छ, खराब गरेको पनि हेरेको छ। अब पहिले यस्तो ढाँटढुँट गरेर चल्नेवाला छैन भनेर हामीले कुरा मैले राख्छु प्रष्ट, मलाई अब मैले केही छैन।
अस्ति राष्ट्रिय सभागृहको कार्यक्रममा पनि प्रचण्डको सामुन्नेमै तपाईँले खबरदारी गरिदिनु भयो होइन। त्यो एकदमै तपाईँको यो साहसलाई, यो जुन तपाईँको एउटा आँट छ, जुन तरिकाले तपाईँले चाहिँ अब स्पष्ट रूपमा बोल्नुहुन्छ त्यसलाई म एकदमै सम्मान गर्छु। यो हाम्रो देश सङ्घीयतामा गइसकेपछि तपाईँले एउटा बहुत राम्रो गीत रचना गर्नुभयो, मधेसी पहाडी हिमाली भन्ने, त्यो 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 गीतको बारेमा के?
हाम्रो नेपाल यति सुन्दर छ देशमा, कहिलेकाहीँ विदेशतिर गएर नेपालमा आउँदा प्लेनबाट उता महाकालतिरबाट कहिलेकाहीँ हेर्दै हेर्दै काठमाडौँ आइपुगिन्छ। प्रकृतिले त यो यति सुन्दर छटा भएको देश, प्राकृतिक छटाहरू, प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस्तो राम्रो देश, सामाजिक विद्वेषले, सामाजिक झगडाले होइन, विभेदको कारणले, सामाजिक विभेदको कारणले आफू आफू लडेर ध्वस्त हुने कि भन्ने ठुलो चिन्ता, त्यो चिन्ताको कारणले बाहिर आएको अभिव्यक्ति हो त्यो। मधेसी पहाडी हिमालका हिमाली, सयौँ जाति जनजाति, हामी सबै नेपाली, हामी सबै नेपाली, नहोस् कोही उच्चो निचो, नहोस् काखा पाखा। यो काखा पाखाले त हो नि हामीले लडाउने। काखा पाखा परेकाहरू चाहिँ मस्त, पाखा परेकाहरू चाहिँ पुरै वञ्चित सबै प्रकारका सुविधाहरूबाट। त्यस्तो नहोस् भनेर खबरदारी गरेको गीत हो यो है। नहोस् कोही उच्चो निचो, नहोस् काखा पाखा, नयाँ युगले गाओस् सधैँ समानताको भाका, आपसमा खिचा तानी लडाइँ खेल्नुभन्दा, लडाइँ त खेल्ने हो, वर्गीय लडाइँ खेल्ने हो, जातीय लडाइँले ध्वस्त हुन्छ संसार है। अखण्ड यो नेपालको समाउ एउटै झन्डा, यस्तो गीत अहिले देशभरि बहुत लोकप्रिय भएको छ, कर्णप्रिय भएको छ। हरेक मेलामा, महोत्सवमा, विदेशका कार्यक्रमहरूमा, देशका कार्यक्रमहरूमा दसौँ हजार, बिसौँ हजार मानिसहरूको अगाडि यी गीतहरू प्रस्तुत हुने गर्छन् र सबले राष्ट्रको लागि ताली बजाउने गर्छन्।
हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ। झन्डै 30 सालभन्दा बढी भइसक्यो तपाईँले जनताको गायकको रूपमा, जनवादी गायकको रूपमा, जनताको एउटा छोरा बनेर नेपाली जनतालाई सजग बनाउने काम, अलिकति जागरुक बनाउने काम, अलिकति चाहिँ अग्रगामी छलाङ लगाउनको लागि सपना देखाउने काम गर्नुभएको छ। आफ्नो उद्देश्यमा कति सफल भयो जस्तो लाग्छ तपाईँलाई?
म त मेरो उद्देश्य भनेको नेपाली जनताको उद्देश्य हो, अरू छुट्टै मेरो केही पनि उद्देश्य छैन। मैले जे काम गरेँ मेरो जिन्दगीमा सर्वोत्तम काम गरेँ, योभन्दा राम्रो काम अरू मेरो थिएन। मैले चाहेर होइन, यो आवश्यकताले यो काम गरेको हो। मैले पैसा कमाउनको लागि गरेको नि होइन, यो नाम कमाउनको लागि त हुँदै होइन। त्यति बेला त यो गीत गाए बापत हामीलाई जेल नेल हतगढीका पुरस्कार मिल्थ्यो, के को नाम कमाउने हो होइन? नाम कमाउने अभिप्राय पनि थिएन, दाम कमाउने अभिप्राय पनि थिएन, पद प्रतिष्ठाको लालसा मलाई त्यति बेला पनि थिएन, अहिले पनि छैन। विशुद्ध यी गीत सङ्गीत मार्फत जनता जागृत हुन्, उनीहरूले आफ्नो जीवन दशा बुझुन्, सम्झुन् र आफ्नो जिन्दगीलाई बुझिसकेपछि त्यसलाई बदल्न के गर्नुपर्छ, समाजलाई बदल्न के गर्नुपर्छ, जनताले आफै स्टेप चाल्छ। त्यो भइरहेको छ। जनता जागृत पनि भए, स्टेप पनि चाले, अझै पनि भने जस्तो भएको छैन। जनताले चाहे जस्तो आर्थिक भौतिक क्रान्ति भएको छैन। नभइसकेपछि फेरि जनता चेतनशील भएर फेरि उठ्छन् र फेरि लडाइँमा अगाडि बढ्छन्।
फेरि उठाउने काम तपाईँ गर्नुहुन्छ। यो अन्तर्वार्ताको अन्तिम प्रश्न, आफूलाई चिन्ने शुभेच्छुकहरूलाई छोटो मिठो के सन्देश दिन?
नेपाल अहिले एउटा ऐतिहासिक मोड, इतिहासको कठिन घुम्ती, जहाँबाट पाङ्ग्रा तल गिरेको भए कहिल्यै पनि त्यो गाडी चाहिँ आउन सक्ने अवस्था हुन्थेन। त्यस्तो कठिनतम घुम्तीमा अहिले चाहिँ नेपाली जनता त्यो घुम्तीबाट पार भएर एउटा सम्मु बाटोमा आइपुगेको छ, सजिलो बाटोमा आइपुगेको छ नेपालको इतिहास। अब यसलाई बिग्रन दिन हुँदैन। यो इतिहासलाई अब अगाडि अर्को महत्त्वपूर्ण उपलब्धिको लागि फेरि यसलाई सदुपयोग गर्नुपर्छ। यो बाटोलाई अर्को महत्त्वपूर्ण उपलब्धि भनेको दुखी जनताको व्यवस्था, त्यो व्यवस्था ल्याउनको लागि हामीले अब होमवर्क गर्नु जरुरी छ। अब फेरि नयाँ प्रकारको एउटा कस्तो प्रकारको लडाइँ लडेर त्यो आउँछ, जनताको खास व्यवस्था आउँछ, त्यतातिर हामी सबैको ध्यान केन्द्रित होस्। तपाईँले हामीलाई चाहिँ यस्तो महत्त्वपूर्ण टेलिभिजनमा ल्याएर आफ्ना गीत, आफ्ना गीतका इतिहास, मेरो आफ्नो जिन्दगीको इतिहास सबैसँग राख्ने मौका दिनुभयो। डाँफे टेलिभिजन अनि तपाईँहरू सबैलाई मेरो धन्यवाद छ।